Guys, welcome back to my channel. तपाईँ सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै आरामै छु। अनि गाइज आज चाहिँ म यहाँ चियापत्ती बारी डुल्न आएको थिएँ, तर होइन दिन चाहिँ खतरा भइरहेको छ यहाँ आउँदो अङ्कलहरू आउँदै हुन्छ होइन। अनि यहाँ आज म तपाईँहरूलाई आजको भ्लगमा चाहिँ चियापत्ती बारी डुलाउन ल्याएको थिएँ है, यता अर्कै साइड होइन, यहाँ मुनि राम्रो ठाउँ छ है, तर दिन चाहिँ देख्न सक्नुहुन्छ गाइज, जे जस्तो भयो भने तपाईँहरूलाई परसम्म है। अहिले चाहिँ यहाँ इभिनिङ टाइम छ होइन त, इभिनिङ टाइम छ है इलामको। अहिले कति 3:10 जति भयो है। पुगारको स्कुल 3:40मा छुट्टी हुन्छ होइन, त्यति हामी जाइन्छ। म परसर घुमेर आउँदा ओर्दा भ्लग सग बनाइसक्दा ओर्दा त्यसको स्कुल छुट्टी हुन्छ, त्यसपछि हामी जाइन्छ है त गाइज। यहाँ चाहिँ त्यस्तो चियापत्ती बारी मान्छे डुल्न नै आउनुभएको रहेछ। अस्ति 12को एक्जाम सकेको दिन चाहिँ खतरा मान्छे हुनुहुन्थ्यो है त गाइज। यहाँ तल दामी पोखरीहरू छ है त, त्यहाँ पनि भयो भने लगिदिन्छु तपाईँहरूलाई। पहिला चाहिँ हामी परसम्म त्यो जिमहरू गर्ने जस्तो ठाउँसम्म पुगेर आउँ गाइज। देख्न सक्नुहुन्छ यहाँ, म तपाईँहरूलाई अलिक पर पुगेर देखाउँछु है त गाइज। टाइम ल्याप्सहरू पनि अथवा यता सिनेमेटिक यताउति पनि देखाउन प्रयास गर्छु, के कस्तो हुन्छ हेरिदिनु होला गाइज होइन। यो दामी वेदर हो क्या, फेभरेट वेदर है यो। अहिले चाहिँ म भ्लग बनाउँदै जाँदैछु उता उता है। देख्न सक्नुहुन्छ चियापत्ती बारी यस्तो दिन भइरहेको छ। अलिक पर जाउँ अनि भेट्छु। तपाईँहरूलाई कस्तो लाग्दैछ होइन मेरो डेलीको भ्लग। मेरो पछाडिको वेदर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, पर पर बाइक आउँदैछ होइन, तर दामी देखिरहेको छ कि यो ठाउँमा चाहिँ च्यान छ होइन। यो माथि चाहिँ यो रुख, यो ठाउँलाई के भन्छ टक्कै चाहिँ थाहा भएन होइन, यताउति खै के चौतारी अथवा केही भन्छ। अनि म तपाईँहरूलाई अहिले भरे लेखेर चाहिँ हालिदिन्छु यो ठाउँ घुमेको थिएँ भनेर। अनि जाँदैछु गाइज, अहिले चाहिँ इलाममा दामी भइरहेको छ र। सो गाइज बाटोको छेउछेउ यस्तो रोपेर दामी बनाउनु भएको छ है अहिले चाहिँ। अनि देख्न सक्नुहुन्छ यहाँ है, ठक्क उयो ढोलकहरू बोकेर दामी गरेको अथवा के भन्छ त्यो थाहा भएन, दामी यस्तो मूर्तिहरू रहेको छ। अनि यो ठाउँमा निकैजना भ्लगरहरूले पनि भ्लग बनाएको देख्नुभएको छ होला तपाईँहरूले। म चाहिँ हिँड्दा हिँड्दै होइन निकै ओह्राइसकेँ। अनि टक्कसँगले यहाँ यस्तो रुखको बाटोको साइडमा यस्तो दामी रुखहरू रोपेर है त, यो फुलहरू होइन अमलाको भयो यो रुख यस्तो रोपेर चाहिँ एकदम दामी बनाउनु भएको छ इलामलाई, देख्न सक्नुहुन्छ तपाईँहरूले है त। यहाँ ठाउँमा घुम्न मान्छेहरू निकै आउनुहुन्छ होइन। टक्कै यहाँ माथितिरपट्टि भ्यू टावर पनि छ, तर अहिले हुस्सुले गर्दा देखेन है त। चियापत्ती बारी चाहिँ बब्बालै छ है, तर आज चाहिँ मैले स्ट्यान्ड चाहिँ नलिआएँ होइन। कुनै दिन अब कुनै एक दुई महिनापछि अथवा भ्लग बनाइरहन्छ, अब यही ठाउँमा बसिन्छ होला होइन, यताउति घुमघाम गर्दै। अहिले चाहिँ पुकारेर म बस्छु नि त, त्यही भएर। अनि अब तपाईँहरूलाई राम्रो राम्रो भिडियो पनि यही चियाबारीको हालिदिने खोज्छु, के हुन्छ है त। अब दामी दिन भइरहेको छ गाइस, देख्न सक्नुहुन्छ होइन। ब्याकग्राउन्ड पनि सेतो देखिरहेको होला, पुरा कस्तो देखिरहेको छ त्यो थाहा छैन, तर पनि दामी दिन भइरहेको छ है त। उयो पर शीतल चौतारी कि के भन्छ यार, ठाउँको नाम बिर्सेँ, तर पनि राम्रो छ इलाममा अहिले एकदम चाम्लिङ ब्रोहरूले सरसफाइ गरेर होइन। यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू पनि एकदम अहिले चाहिँ जानेर बुझेर फोहोर चाहिँ गरिदिनु भएको छैन। यहाँ माथि गौतम बुद्धको मूर्ति भएकोमा जानेछु। योभन्दा एक दुई दिन अगाडि पनि आएको थिएँ, टिकटकमा कतिजनाले फलो गर्नुभएको छ, त्यहाँ देख्नुभएको होला तपाईँहरूले। माथि गएर चाहिँ टक्क तपाईँहरूलाई उताको भ्यू पनि देखाइदिन्छु म। अनि अहिले 55 सब्सक्राइबर पुगेको छ हाम्रो है त। तपाईँहरूले अझै सपोर्ट गर्दै गएर छिटो छिटो 100 त्यसपछि 200 त्यसरी बढाउँदै बढाउँदै हामी छिटै 500 1000 गर्दै 1K पुऱ्याउनु पर्छ है त। तपाईँहरू सपोर्ट गर्नुहुन्छ भन्ने पुरा आशा गर्दछु। अनि तपाईँहरूलाई आज यही चियाबारीको भ्लग हुन्छ। अनि चाम्लिङ ब्रो पनि भेटेको थियो हिजोको भ्लगमा, हेरिहाल्नुभयो होला। अनि अब भयो भने चाम्लिङ ब्रोको कार्यक्रम हुन्छ नि त शनिबार शनिबार यताउति सरसफाइ, उसमा पनि अब भ्यायो भने जाइन्छ है त। अहिले चाहिँ उकालो त्यस्तो हिँड्ने बानी हराएर चाहिँ अहिले एकदम अलिकति हिँड्दै गलियो। टक्कसँग देख्न सक्नुहुन्छ यहाँ गौतम बुद्ध भएको ठाउँमा चाहिँ आइसकेँ म अहिले। अनि उकालै चढ्दैछु अझै। तपाईँहरूले उपरबाट ननस्टप भ्लगिङ गर्दै गर्दै ल्याएको 2 मिनट भएछ है त। अनि यहाँ चाहिँ जिमहरू गर्ने ठाउँ पनि छ, पहिला जिमहरू गर्ने ठाउँ देखाइदिन्छु उतापट्टि है त गाइस। यहाँ जाउँ होइन, कोही कोही बेला बिहान आइन्छ यहाँ है, यसो अल्छी लागेको दिनहरू शनिबारहरू भयो, पुकारको छुट्टी भएको दिनहरू चाहिँ आइन्छ यहाँ। यसरी यो चाहिँ यसरी बस्यो होइन, यसरी यहाँ खुट्टा अड्काएर चाहिँ यस्तो गरेर तन्कायो नि, यो खुट्टाको लागि हो कि गाई चाहिँ है, खुट्टा तन्काउने अनि ठ्वाँ यसरी ठोकाउनु चाहिँ हुँदैन होइन।
खुट्टाको यस्तो निको लागि चाहिँ दामी हुन्छ यो यस्तो भन्न है त। यो तपाईँहरू पनि जिम जानुहुन्छ भने थाहा होला। अब चाहिँ हामी अर्को ठाउँ जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अलिक गाह्रै हो हुन्छ, र पनि यसरी गर्ने हो क्या यो चाहिँ हो। तपाईँहरूलाई देखाइदिन्छु म। यसो गरेर खुट्टा चाहिँ यसो गर्ने, एउटा अगाडि एउटा पछाडि यसो गर्ने हो कि गाइस यो चाहिँ होइन। अनि यहाँ गाडीको स्ट्रिङ जस्तो पनि छ है यो घुमाउने। अहिले अब क्यामेरा फुस्छु म, निकै उयो उसले गर्दा ब्लर आयो। देख्न सक्नुहुन्छ गाइस गौतम बुद्ध होइन, लाइट अफ एसिया। अनि यहाँ देख्न सक्नुहुन्छ यो बस्ने ठाउँहरू पनि रहेको छ। यहाँ कार्यक्रम बाटोहरू नालीहरू बनाउँदै गर्नु हुँदो रहेछ दाइहरू, यही नालीहरू बनाउँदै हुनुहुन्छ। अनि जिमहरू गर्ने ठाउँ पनि छ यहाँ उँभोतिर पनि है एक दुईवटा। यस्तो ठाउँहरू चाहिँ मान्छेहरू दिउँसो नै यतापट्टि गौतम बुद्ध भएपछि घुम्न नै आउनुहुन्छ, बिहान एक्सर्साइज पनि हुन्छ। खै त्यो नेपालको झन्डा पनि फरफराइरहेको छ। अब टक्कसँग थम्नेलको लागि एक दुईवटा फोटो खिचिन्छ है त गाइस। चियापत्ती बारी छ क्या मेरो यो, यहाँबाट आँखाले परसम्म जति देख्छ नि सबै चियापत्ती बारी हुन्छ, तर आज उसले गर्दा छैन। गाइस देख्न सक्नुहुन्छ होइन। हिजो चाहिँ भ्लग अब हिजै बनाउनु पर्ने खासमा त, तर आजै निस्केको छ। अहिले भरे तपाईँले यो भ्लग देखिहाल्नुहुन्छ। देख्न सक्नुहुन्छ गौतम बुद्ध। मैले चाहिँ टक्कसँग थम्नेलको लागि फोटोसोटो पनि खिचेँ, भ्लग पनि बनाइहालेँ आएर होइन। तपाईँले देख्न सक्नुहुन्छ होइन। त्यहाँ चाहिँ डस्टबिन राखिदिनु भएको छ। तपाईँहरूले यो डस्टबिनको चाहिँ एकदम सदुपयोग गर्नुहोला होइन। यहाँ तिनवटा टक्क कुहिने नकुहिने सिसाजन्य होइन, तिनवटा लेखेर टक्क राखिदिनु भएको छ। तपाईँहरूले टक्कसँगले मेन्टेन गरिदिनु होला, टक्क जे जे भनेको छ त्यही त्यही हालिदिनु होला। फोहोरहरू यसरी तपाईँहरूले फाल्नु भएन चियापत्ती बारीको यसमा। देख्न सक्नुहुन्छ यत्रो डस्टबिन छेउमै उता। अनि गाइज मैले तपाईँहरूलाई देखाइहालेँ, सिनेमेटिक पनि हेरिहाल्नुभयो। डस्टबिन चाहिँ अब हेर्नु न, यही एउटा ठाउँमा त्यहाँ तिनवटा डस्टबिन भइगयो, यहाँ एउटा रहेको छ, चारवटा डस्टबिन छ। तपाईँहरू पुरा मेन्टेन गर्नु होला डस्टबिनहरू चाहिँ होइन। यहाँ पनि डस्टबिन राख्नको लागि बनाउनु चाहिँ भर्खर छ, राख्नु चाहिँ भर्खरै छ होइन। पुरा यहाँ यो साइडमा फोहोर देखिरहेको छ। अनि तपाईँहरूले यस्तो चाहिँ मेन्टेन गरिदिनु होला प्लिज। अब म यहाँबाट फिर्न आँटेको है त, टक्कसँगले यस्तो दिन रहेको छ। अब तल गएर यो ब्लग बनाउँदै जान्छु, कस्तो देखिन्छ है त। अनि गाइज अहिले भने म माथिबाट तल झरिसकेको छु। अहिले हल्का घामहरू पनि देखिँदैछ फेरि यति बेला। अनि टक्कसँग दिनहरू अलिक उर्लिँदै उर्लिँदै होइन। अनि अहिले चाहिँ म फर्किँदैछु। तपाईँहरूले हेरिहाल्नुभयो आजको ब्लग होइन। अब यहाँ देख्न सक्नुहुन्छ चियापत्ती बारीहरू, अब पर साकेलाहरू प्र्याक्टिस गर्ने ठाउँहरू पनि तपाईँहरूलाई देखाइदिन्छु म है त। इलामको अस्ति टक्कसँग साकेला त हेर्नुभयो होला तपाईँहरूले इलाम चोक बजारमा होइन त। अनि आज देख्न सक्नुहुन्छ यहाँ यस्तै रहेको छ। यहाँको उयो चाहिँ यहाँ तपाईँहरूले मान्छेहरूले बाटो चाहिँ एकदम सफा राख्नु भएको छ होइन। तर त्यस्तो अब मान्छेहरू आइरहने ठाउँ चाहिँ फोहोर पारिदिनु त भएन नि त तपाईँहरूले होइन। मान्छेहरू पनि के सोध्छ होला, यस्तो राम्रो बाटोहरू पनि राम्रो एकदम स्वच्छ भएपछि त्यो ठाउँहरू झन् राम्रो बनाउनु पर्ने तपाईँहरूले है त। अब तपाईँहरूले त्यो त बुझिहाल्नुहुन्छ, नेपालीहरू छिटो बुझ्नुहुन्छ है त। त्यही भएर अब त्यस्तो राम्रो गरिदिनु होला। अनि यसले अब कति नै गर्ने यस्तो गरेर भन्यो भन्नुहुन्छ होला तपाईँहरूले होइन। हामीले आफै आफ्नो देश आफ्नो ठाउँहरू सफा बनाउनुपर्छ है त। अहिले चाहिँ म अलिक पर गएर भेट्छु। अनि उहाँहरूलाई चाहिँ पश्चिमबाट चाहिँ मान्छेहरू यता घुम्न आउनुहुन्छ होइन कतिजना इलाम। अनि उहाँहरू चाहिँ डिसपोइन्ट भएर चाहिँ नजानुहोस् होइन, यस्तो रहेछ इलाम, सोचे जस्तो रहन्छ, भिडियोमा देखे जस्तो रहन्छ भन्ने चाहिँ नहोस् भन्नेको लागि चाहिँ हामीले आफ्नो ठाउँहरू आफै राम्रो बनाइदिनुपर्छ है त। टुरिस्ट सेक्टर पनि हो होइन इलाम, कन्याम भयो। इलामभन्दा पनि धेरै कन्याममा मान्छेहरू आउनुहुन्छ चियापत्ती बारीमा ड्रेसेस लाएर फोटो खिच्न है त। राम्रो छ गाइज यो इलाम चियापत्ती बारीको हरियो चियापत्ती बारीमा टक्क अनिल दाईहरू पनि अस्तिको दिन आउनुभयो, अरू भ्लगरहरू पनि आउनुहुन्छ होइन। साकेलाहरू सिक्ने ठाउँ होइन, ओपी धाराको होइन, देख्न सक्नुहुन्छ। ए यस्तो रहेको छ यहाँ चाहिँ।
अस्ति यो तल चोकमा गरेको पनि म सिक्नु भएको थियो। म चाहिँ कोठा आइसकेँ होइन, अनि पुकार पनि आइपुगेको, आज 3:50मा आइपुगेको छ है। 51 भयो होला होइन, अहिले भर्खर 51 3 15 1 भइसकेको छ। अनि त्यसपछि आजको भ्लग मन पऱ्यो, thanks for watching till end है त। अर्को भ्लगमा भेटौँला भन्दै आजको लागि बाई।